नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म गौतम रेग्मी। प्रारम्भमा मूल खबर। नेपालमा आफ्नो लगानीमा रहेका परियोजनाको वित्तीय प्रगतिप्रति एडिबी असन्तुष्ट, सरकारले नै सहयोग नगरेको गुनासो। बेरोजगारी समस्या समाधान उच्च प्राथमिकतामा रहेको प्रधानमन्त्री ओलीको भनाई, बाह्य लगानी जुटाएर उद्योग सञ्चालन गर्नुपर्नेमा जोड। सार्वजनिक खरिद ऐनप्रति असन्तुष्टि जनाउँदै निर्माण व्यवसायीद्वारा प्रदर्शन, निर्माण मैत्री ऐन नियमावली बनाउन माग। र दक्षिण एसियाली मुलुकको आर्थिक वृद्धि दर सुस्त हुँदै गएको विश्व ब्याङ्कको प्रतिवेदन, यो वर्ष 2.5%ले कमी आउने प्रक्षेपण। अब एभिन्युज एट बिजनेस प्रारम्भ गरौँ एसियाली विकास ब्याङ्कको असन्तुष्टि सम्बन्धी प्रसङ्गबाट। एसियाली विकास ब्याङ्कले नेपालमा लगानी गरेका परियोजनाहरूको वित्तीय प्रगति अपेक्षा अनुरूप नभएको जनाएको छ। काठमाडौँमा आयोजित समीक्षा बैठकमा एडिबीका नेपाल प्रतिनिधिले नेपालका विभिन्न आयोजनामा गरेको लगानी समयमै खर्च हुन नसकेको गुनासो गरे। बैठकमा एडिबीका नेपाल निर्देशक मुख्तोर खामुद खानोभले कतिपय परियोजनामा सरकारले पर्याप्त सहयोग नगर्दा वार्षिक करिब 40 करोड अमेरिकी डलरसम्म लगानी गर्ने लक्ष्य पूरा हुन नसकेको बताए।
And country operation business plan for 2020-2022 that were prepared in close coordination with the government of Nepal. The strategy and country operation business plan show a significant increase of our annual lending for projects to be financed by the Asian Development Bank in the country on average from 500 million to 600 million per year.
समीक्षा बैठकमा राजस्व सचिव शिशिर ढुङ्गानाले परियोजना कार्यान्वयन गर्ने निकायहरू जुनसुकै परियोजना समयमै सम्पन्न गर्नका लागि संवेदनशील हुनुपर्नेमा जोड दिए। उनले लगानी अभिवृद्धिका लागि अर्थ मन्त्रालय सधैँ गम्भीर रहेको समेत बताए।
Continuous support for training of project officers to enhance their capacity, which will eventually support to strengthen the project implementations. I would like to reiterate that the Ministry of Finance is committed to fully support of executing and implementing the agencies.
एडिबीले हालसम्म नेपालमा 2 अर्ब 96 करोड अमेरिकी डलर बराबरको लगानी गरेको छ। एडिबीको नेपालमा सञ्चालित 31 परियोजनामा लगानी र 2 परियोजनामा ऋण सहयोग रहेको छ। एडिबीले नेपालमा ऊर्जा, यातायात, शिक्षा, खानेपानी, सहरी विकास, कृषि लगायत क्षेत्रमा लगानी गर्दै आएको छ। एडिबीले हालसम्म वार्षिक 30 करोड अमेरिकी डलरभन्दा बढी लगानी गर्न सकेको छैन। एसियाली विकास ब्याङ्कले सन् 2019को 10 महिनामा 22 करोड 73 लाख डलर बराबरको लगानी सम्झौता गरेको थियो। प्रधानमन्त्री केपी ओलीले बेरोजगारी समस्या समाधानलाई सरकारले उच्च प्राथमिकता दिएको बताएका छन्। बुधबारबाट काठमाडौँमा सुरु भएको युनि ग्लोबल युनियन एसिया तथा प्यासिफिक रिजनको पाँचौं क्षेत्रीय सम्मेलनको उद्घाटन गर्दै ओलीले गरिबी निवारण र भोकमरीको अन्त्य विश्वका अन्य मुलुकको पनि साझा समस्या भएकाले आपसी सहकार्य आवश्यक रहेको बताए।
The challenging dichotomy between the employment seeking youth population of the struggling economies and demands the aging industrial countries needs to strike the right balance.
प्रधानमन्त्री ओलीले नेपालमा बेरोजगारी समस्या समाधानका लागि सरकारले बाह्य लगानी जुटाएर भए पनि उत्पादनमूलक उद्योग सञ्चालनको कामलाई जोड दिएको बताएका छन्। निर्माण व्यवसायीहरूले सार्वजनिक खरिद ऐनको आठौं संशोधन 2076को संशोधन गर्न माग गर्दै राजधानी काठमाडौँमा प्रदर्शन गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघले राजधानीको माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्दै निर्माण मैत्री ऐन तथा नियमावली निर्माणको माग गरेको हो। सार्वजनिक खरिद ऐन अनुसार सम्झौता गरेर ठेक्का लिएकाले सोही सम्झौता अनुसारको कानुनी कारबाही भोग्न आफूहरू तयार रहेको पनि निर्माण व्यवसायीको भनाइ छ।
सरकारले उपेक्षा गरेको हुँदाखेरि सरकारलाई घचघचाउनको लागि, सरकारलाई खबरदारी गर्नको लागि अहिले हामी सडकमा उभिन पनि बाध्य भएका छौँ। आज हाम्रो यो राष्ट्रिय भेला छ र राष्ट्रिय भेलापछि हामीले आन्दोलन त हाम्रो जारी छ र आन्दोलनका स्वरूपहरू हामी राष्ट्रिय भेलाबाट तय गर्नेछौँ।
सार्वजनिक खरिद आठौं संशोधन अनुसार निर्माण कम्पनीको म्याद थप नहुँदा मुलुकभर निर्माण क्षेत्र र त्यससँग सम्बन्धित व्यवसाय धरापमा परेको भन्दै उनीहरूले सार्वजनिक खरिद ऐनका केही बुँदाहरू संशोधन गर्नुपर्ने माग गरेका छन्। व्यवसायीहरू माइतीघर मण्डलादेखि थापाथली त्रिपुरेश्वर हुँदै युनाइटेड वर्ल्ड ट्रेड सेन्टरमा पुगेर भेलामा सहभागी भएका थिए। बुधबार र बिहिबार राजधानीमा चल्ने राष्ट्रिय भेलाले आन्दोलनका थप कार्यक्रम तय गर्ने महासंघका अध्यक्ष रवि सिंहले जानकारी दिए। विश्व ब्याङ्कले दक्षिण एसियाली मुलुकको आर्थिक वृद्धि दर सुस्त हुँदै गएको जनाएको छ। विश्व ब्याङ्कले एक प्रतिवेदन मार्फत दक्षिण एसियाको औसत आर्थिक वृद्धि दर अझै खुम्चँदै जाने प्रक्षेपण गरेको हो। यो वर्ष आर्थिक वृद्धि दर 2.5% कमी आउने विश्व ब्याङ्कले प्रक्षेपण गरेको छ। उसले काठमाडौँमा दक्षिण एसियाको आर्थिक अवस्थाबारे प्रतिवेदन सार्वजनिक गर्दै दक्षिण एसियाली मुलुकहरूमा आर्थिक वृद्धि दरमा कमी आएको जानकारी दिएको हो। दक्षिण एसियाली मुलुकहरू भारत र श्रीलङ्काको कुल गृहस्थ उत्पादन न्यून भएका कारण पनि दक्षिण एसियामा आर्थिक वृद्धि दर न्यून रहेको ब्याङ्कले जनाएको हो। यस्तै यो वर्ष नेपालको आर्थिक वृद्धि दर 7.1% रहने पनि ब्याङ्कको प्रक्षेपण छ। आगामी वर्ष आर्थिक वृद्धि दरमा थप कमी आई 6.4%मा सीमित रहने र त्यसपछिको वर्षमा 6.5% पुग्ने ब्याङ्कको प्रक्षेपण छ। ब्रेक्जिट, अन्तर्राष्ट्रिय व्यापार र तेल आपूर्तिमा आएको समस्याले गर्दा विश्वव्यापी आर्थिक मन्दी आएको प्रतिवेदनमा उल्लेख गरिएको छ। केही सातादेखि आकाशिएको प्याजको मूल्य अझै नियन्त्रणमा आउन सकेको छैन। अहिले तरकारी बजारमा प्याजको खुद्रा मूल्य 180 रुपैयाँ प्रति किलो पुगेको छ।
यो वर्ष मात्रै होइन, गत वर्ष पनि कार्तिकको अन्तिम हप्तादेखि प्याजको मूल्य यसै गरी आकाशिएको थियो। त्यति बेला कालीमाटी बजारमा प्रति केजी प्याजको मूल्य 125 रुपियाँसम्म पुगेको थियो। कालीमाटी बजारले निर्धारण गरेको प्याजको मूल्य हेर्दा प्राय असोजदेखि मूल्य बढ्ने गर्दछ। यो क्रम बढ्दै कार्तिकको अन्तिम र मङ्सिरको पहिलो हप्तासम्म अत्याधिक हुने गरेको छ। त्यसपछि क्रमसँग प्याजको मूल्य ओह्रालो लाग्ने गरेको पाइन्छ। अघिल्लो वर्षको उत्पादन सकिने र नयाँ उत्पादन बजारमा आइ नसकेकाले यो समयमा मूल्य बढ्ने गरेको हो।
सोचेका थियौँ दसैँ र तिहार पछाडि लगत्तै नयाँ फसलहरू आउँछ हैन, प्याजको नयाँ हार्भेस्टिङ हुन्छ, त्यसले गर्दा केही भाउ घट्छ कि भन्ने हामीलाई आशा लागेको थियो। तर जति उत्पादन परिमाणमा आउनुपर्ने हो त्यति उत्पादन आएन, त्यसले गर्दाखेरि भारतले रोकिदियो, यसले गर्दाखेरि चाहिँ सर्टेज भएको हो।
नेपालमा गत वर्ष मात्र 16 करोड 79 लाख किलो प्याज आयात गरिएको थियो। उक्त आयातका लागि 5 अर्ब 26 करोड 96 लाख रुपैयाँ मुलुकबाट बाहिरिएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार आयातित प्याजको 95% हिस्सा भारतले नै ओगट्ने गरेको छ। अघिल्लो आर्थिक वर्ष 2074-75 मा 4 अर्ब 66 करोड 66 लाख रुपैयाँको प्याज आयात भएको थियो, जसमा नेपालको उत्पादन हेर्ने हो भने नगण्य अवस्थामा नै रहेको छ।
हाम्रो उत्पादनमा यहाँ कमी छ, त्यस कारण नेपालको प्याज एकदम नगण्य मात्रै हुन्छ, त्यो पनि थोरै समयको लागि। र विशेष गरी हामीले भारतीय बजारमा नै प्याजमा भर पर्ने अवस्था छ।
भारत सरकारले प्याजको निर्यातमा रोक लगाएपछि नेपाली बजारमा प्याजको अभाव भएको छ। भारतले रोक लगाएपछि नेपाली व्यापारीहरूले चीनबाट पनि प्याज आयात गर्ने गरेका छन्। भारतले प्रतिबन्ध लगाए पनि भारतीय प्याज नेपाल आउने क्रम भने रोकिएको छैन। अहिले दैनिक 50 देखि 55 टन भारतीय प्याज नेपाली बजारमा आइरहेको छ। क्यामेरामा गौरव अधिकारीको साथमा खगेश्वरी कार्कीको रिपोर्ट।
कृषि कर्मलाई लगानी मात्र भएर हुन्न, लगनशीलता पनि चाहिन्छ। उमेरले 60 कटेका स्याङ्जाका भूमिजङ केसीको जोस कुनै तन्नेरी युवाको भन्दा कम छैन। विभिन्न फलफुलका बोटलाई मोसार्दै उनको दैनिकी चलिरहेको छ। कृषि कर्मबाटै उनले वार्षिक लाखौं कमाई पनि गरिरहेका छन्।
यी हुन् पुतली बजार नगरपालिका 11 करेन डाँडाका 60 वर्षीय व्यावसायिक कृषक भूमिजङ केसी। केसीले कृषि पेसाबाट वार्षिक 50 लाखभन्दा बढीको कारोबार गरी करिब 30 लाख बचत गर्दै आएका छन्। उनले 53 रोपनी क्षेत्रफलमा सुन्तला, कफी, केरा, कागती, अलैँची, भुइँकटर र अम्बा व्यावसायिक रूपमा खेती गर्दै आएका छन्।
कर्मलाई भाग्य मान्ने केसीले कृषि कर्मबाटै एसियाबाट आफू पहिलो पटक थाइल्यान्डमा सम्मानित भएको बताए।
सरकारले नै त्यो नगरेको भए, सिफारिस नगरिएको भएदेखि म थाइल्यान्ड गएर 2053 सालमा मैले थाइल्यान्डबाट 10,000 अमेरिकी डलर सहितको पुरस्कार मैले लिएको हुँ।
कृषक केसीको बगैँचामा जुनार, नासपाती, ओखर, एभोकाडो, निबुवा, आँप र लिच्ची लगायत 45 प्रकारका फलफुलका बोटहरू रहेका छन्। केसीको बगैँचामा 4000 सुन्तला, 8000 कफी, 800 अलैँची, 500 कागती, 200 जुनार र 500 भुइँकटर लगायत 15,000 बोट रहेका छन्।
गरेर भिडियो बनाएको थियो नि, देखाइरहन्थ्यो कि आज थोरै त नि यहीमा।
कृषि मार्फत आर्थिक क्रान्तिको नारा सरकारले लगाए पनि आफूले कहीँबाट पनि अनुदान नपाएको कृषक केसीको गुनासो छ।
अनुदान भन्ने यहाँ अब म कुनै पार्टीपट्टि त्यसरी झुकेर नलाग्ने मान्छे, न के भयो न मलाई कसरी म पछि परिराखेको छु। मैले अहिलेसम्म अनुदान भन्ने मैले केही पनि पाएको छैन।
उनले बगैँचामा 12 जनालाई रोजगारी समेत दिएका छन्। 2025 सालमा भारतीय सेनामा केही समय काम गरेर फर्केका केसीले व्यापार गरेर कृषिमा राम्रो हुने अनुमान गरेपछि उनले कफी खेतीको सुरुवात गरे। जिल्लाका 5 नगरपालिका र 6 गाउँपालिका मध्ये 3 नगरपालिका र 2 गाउँपालिकामा सुन्तला उत्पादन हुँदै आएको छ। पुतली बजार नगरपालिकाका अधिकांश वडा, वालिङ नगरपालिका, भिरकोट नगरपालिका, अर्जुन चौपारी गाउँपालिका, बिरुवा गाउँपालिका सुन्तला उत्पादनका पकेट क्षेत्र हुन्।
यो एरिया पुरा लैँची कति ठुल्ठुला माथि।
रोशन लामिछाने, स्याङ्जा।
दर्शकवृन्द, यति बेला एउटा ब्रेकिङ न्युज प्राप्त भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल पुनर्गठन गरेका छन्, जसमा 6 जना मन्त्री र 3 जना राज्यमन्त्री नयाँ थपिएको खबर छ। आज दिउँसो मात्रै नेकपा सचिवालयको बैठक बसेको थियो, त्यसले पार्टी अध्यक्षहरूको जिम्मेवारी बाँडफाँड गरेको थियो भने मन्त्रीमण्डल गठन पुनर्गठनको कुरा आज नभ्याइने हो कि भन्ने जस्तो खबरहरू पनि दिउँसो आइरहेका थिए। यद्यपि यति बेला यो ब्रेकिङ न्युज हामी यहाँहरूमाझ राखिरहेका छौँ, प्रधानमन्त्रीले मन्त्रीमण्डल पुनर्गठन गरेको विषयको। र यो विषयमा थप जानकारी दिन यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ संवाददाता जीवन लिम्बू। जीवन, प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल पुनर्गठन गरेको खबर छ, यो विषयमा जानकारी गराउनुहोस्।
पक्कै पनि गौतम, प्रधानमन्त्री केपी ओलीद्वारा मन्त्रीमण्डल पुनर्गठन गर्नुभएको छ। केही समय अगाडि मात्रै राष्ट्रपति कार्यालयबाट विज्ञप्ति पनि जारी गरिएको छ र नयाँ समिति जुन नयाँ कमिटीमा चाहिँ 6 जना मन्त्री र 3 जना राज्य मन्त्री थपिएका छन्। यसमा चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा हृदय त्रिपाठी ल्याइएका छन्। यो मन्त्रालयमा योभन्दा अगाडि लालबाबु पण्डित हुनुहुन्थ्यो। त्यस पछाडि कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा घनश्याम भुषाल ल्याइएका छन्। योभन्दा अगाडि जुन मन्त्रालयमा चक्रपाणी खनाल हुनुहुन्थ्यो। त्यस पछाडि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा लेखराज भट्टलाई ल्याइएको छ। योभन्दा अगाडि मातृका यादव हुनुहुन्थ्यो। त्यस्तै गरेर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा रामेश्वर राय यादव ल्याइएका छन्। योभन्दा अगाडि गोकर्ण विष्ट मन्त्री हुनुहुन्थ्यो। त्यस पछाडि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा बसन्त कुमार नेम्बाङले ल्याइएको छ। योभन्दा अगाडि जसरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा रघुवीर महासेठ हुनुहुन्थ्यो। त्यस पछाडि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा पार्वत गुरुङलाई ल्याइएको छ। योभन्दा अगाडि थम्माया थापा मन्त्री हुनुहुन्थ्यो। त्यस पछाडि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा मोतीलाल दुगटलाई ल्याइएको छ। त्यसरी नै राज्य मन्त्री 3 जना थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या जुन मन्त्रालयमा राज्य मन्त्रीको रूपमा नवराज रावतलाई ल्याइएको छ भने सहरी विकास तथा सहरी विकास मन्त्रालयमा त्यसरी नै रामवीर मानन्दरलाई ल्याइएका छन् भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा नवराज राउत र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा मोतीलाल दुगटलाई नयाँ राज्य मन्त्रीको रूपमा ल्याइएको छ। र यसरी हेर्दा जुन मन्त्री परिषद गठनको क्रमलाई म सुरुबाट भन्न चाहन्छु। प्रधानमन्त्रीमा केपी शर्मा ओली, त्यस पछाडि उपप्रधान तथा रक्षा मन्त्रीको जिम्मेवारी ईश्वर पोखरेलले नै दिएको छ भने उपप्रधान कानुन तथा न्याय संसदीय मामिला मन्त्रालयमा उपेन्द्र यादवलाई नै राखिएको छ। त्यस पछाडि गृह मन्त्रालयमा रामबहादुर थापा नै मन्त्रीमा यथावत हुनुहुन्छ भने परराष्ट्र मन्त्रीमा प्रदीप कुमार गेवाली नै यथावत रहनु भएको छ। त्यस पछाडि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा गिरिराज मणि पोखरेल नै यथावत रहनु भएको छ भने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा वर्षमान पुने हुनुहुन्छ। त्यस पछाडि स्वास्थ्य, उद्योग वाणिज्य तथा आपूर्तिमा हामीले योभन्दा अगाडि पनि भनेका थियौँ, लेखराज भट्ट आउनु भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा योगेश कुमार भट्टराई नै यथावत रहनु भएको छ भने वन तथा वातावरण मन्त्रालयमा शक्तिबहादुर बस्नेत यथावत हुनुहुन्छ। त्यसै गरेर अर्थमन्त्रीमा युवराज खतिवडा, डाक्टर युवराज खतिवडा नै यथावत हुनुहुन्छ भने सहरी विकास मन्त्रालयमा मोहम्मद इश्तियाक राय नै यथावत हुनुहुन्छ भने त्यस पछाडि युवा तथा खेलकुद मन्त्रालयमा जगत बहादुर सुनार विश्वकर्मा नै हुनुहुन्छ भने गोकुल प्रसाद बास्कोटा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमै हुनुहुन्छ। त्यस पछाडि भूमि व्यवस्था तथा सहकारी गरिबी निवारण मन्त्रालयमा पद्मा कुमारी अर्याल नै हुनुहुन्छ भने खानेपानी मन्त्रालयमा बिना मगर रहनु भएको छ। गौतम,
जानकारीका लागि धन्यवाद जीवन। उहाँ हुनुहुन्थ्यो संवाददाता जीवन लिम्बू। मन्त्रीमण्डल पुनर्गठनको बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। केही बेर अघि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल पुनर्गठन गरेका छन्। पुराना मन्त्रीहरू लालबाबु पण्डित, चक्रपाणी खनाल, मातृका यादव, गोकर्ण विष्ट, रघुवीर महासेठ, थम्माया थापा लगायतका 6 जना मन्त्रीहरू विदा भएका छन् भने नयाँ मन्त्रीहरू हृदय त्रिपाठी, घनश्याम भूषाल, लेखराज भट्ट, रामेश्वर राय यादव लगायतका मन्त्री र राज्य मन्त्रीहरू थपिएका छन्। शपथ ग्रहण भोलि हुने भनेर हामीले जानकारी पाएका छौँ र यो विषयमा हामीले यहाँहरूलाई थप जानकारी गरायौँ। अब बाँकी खबरतर्फ लागौँ। बुधबारको कारोबारमा पनि नेपाल स्टक एक्सचेन्ज नेप्सेमा गिरावट कायमै छ। प्रधानमन्त्रीले मन्त्री परिषद हेरफेर गर्ने विषयले यस दिनको बजार प्रभावित भएको बजार विश्लेषकहरूको भनाइ छ।
नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा बुधबार पनि गिरावट कायमै रहेको छ। कारोबार सुरु भएपछि केही सुधारको संकेत देखिए पनि मध्याह्नपछि निरन्तर ओह्रालो लाग्दा नेप्से 1.65 अङ्कले घटेर 1128.34 अङ्कको बिन्दुमा झरेर कारोबार बन्द भएको छ। साताको सुरुदेखि नै नेप्सेमा गिरावट कायमै रहेको छ। बुधबार कुल 165वटा कम्पनीको 10,97,000 भन्दा बढी किता सेयर खरिद बिक्री भई 30 करोड 37 लाख रुपियाँ भन्दा बढीको कारोबार भएको छ। यस दिन परिसूचक घटे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा केही बढेको छ। यस दिन कारोबारमा आएका समूहहरूमध्ये बैंकिङ र व्यापार समूह बाहेक बाँकी सबै समूह घटेका छन्। बुधबार एनएमबी बैंकको कारोबार सबैभन्दा धेरै अर्थात् 3 करोड 54 लाख रुपियाँ भन्दा बढीको कारोबार भएको छ। 35% लाभांश दिने भएपछि यस बैंकको कारोबार उच्च हुँदै आएको छ। बुधबार साल ट्रेडिङ कर्पोरेसनका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। यस कम्पनीको सेयर मूल्य झण्डै 10%ले बढेको छ। रेडी हाइड्रो पावर कम्पनीका लगानीकर्ताले भने सबैभन्दा धेरै गुमाएका छन्। यस कम्पनीको सेयर मूल्य करिब 7%ले घटेको छ।
अब नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनी खबरको पालो।
कृषि विकास बैंकले सेयर धारण गरिरहेका सेयरधनीहरूलाई पछिल्ला वर्षहरूमा वितरण गरेको लाभांश सङ्कलन गर्न आग्रह गरेको छ। बैंकले विगतको वर्षहरूको लाभांश नलिएका सेयरधनीहरूलाई NIBLS capital मार्फत बोनस प्रमाणपत्र र नगद पुँजी लिन आग्रह गरेको हो। बैंकको सेयर निष्कासन तथा बिक्री प्रबन्धक NIBLS क्यापिटलमा उपस्थित हुन नसक्ने सेयरधनीहरूले भने कृषि विकास बैंकको कुनै पनि शाखामा आवेदन दिएर भौतिक सेयर प्रमाणपत्र तथा नगद लाभांशको पूर्जा सङ्कलन गर्न सक्ने बैंकले जनाएको छ। नेपाल एसबीआई बैंकले मङ्सिर 29 गते 26औं वार्षिक साधारण सभा आह्वान गरेको छ। साधारण सभामा सञ्चालक समितिले घोषणा गरेको 10.84% नगद लाभांश र 6% बोनस सेयरको प्रस्ताव लगिनेछ। बैंकको हाल चुक्ता पुँजी 8 अर्ब 44 करोड रुपियाँ रहेको छ। सेयरधनीहरूले यसै पुँजीको 91 करोड 60 लाख रुपियाँ नगद लाभांश पाउनेछन्। प्रस्तावित 50 करोड 69 लाख रुपियाँ बोनस सेयरपछि चुक्ता पुँजी 8 अर्ब 95 करोड रुपियाँ कायम हुनेछ। गणपति माइक्रो फाइनान्स वित्तीय संस्थाको पहिलो त्रैमासमा खुद नाफा 54,64,000 रुपियाँ भएको छ। साथै वित्तीय संस्थाले आश्विन मसान्तसम्ममा 26 करोड 5 लाख 62 हजार बचत सङ्कलन गर्न सफल भएको छ। उक्त अवधि लगानीमा रहिरहेको कर्जा 1 अर्ब 1 करोड 3 लाख 8 हजार रहेको छ। संस्थाले निकट भविष्यमा नयाँ 5वटा शाखा कार्यालयहरू स्थापना गर्ने लक्ष्य लिएको छ।
बुधबार सुन चाँदीको मूल्य बढेको छ। मंगलबार प्रति तोला 72,000 रुपियाँमा कारोबार भएको छापावाल सुन बुधबार 100 रुपियाँले बढेर प्रति तोला 72,100 रुपियाँमा कारोबार भएको हो। तेजाबी सुन पनि 100 रुपियाँले बढेर प्रति तोला 71,800 रुपियाँमा कारोबार भयो। त्यस्तै चाँदी 5 रुपियाँले बढेर प्रति तोला 865 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घका अनुसार बुधबार प्रति 10 ग्राम छापावाल सुनको मूल्य 61,800 15, प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 61,560 र प्रति 10 ग्राम चाँदी 741 रुपैयाँमा कारोबार भएको छ। एभिन्युज एट बिजनेसको अन्त्यमा मूल खबर। नेपालमा आफ्नो लगानीमा रहेका परियोजनाको वित्तीय प्रगतिप्रति एडिबी असन्तुष्ट, सरकारले नै सहयोग नगरेको गुनासो। बेरोजगारी समस्या समाधान उच्च प्राथमिकतामा रहेको प्रधानमन्त्री ओलीको भनाई, बाह्य लगानी जुटाएर उद्योग सञ्चालनमा जोड दिइने। सार्वजनिक खरिद ऐनप्रति असन्तुष्टि जनाउँदै निर्माण व्यवसायीद्वारा प्रदर्शन, निर्माण मैत्री ऐन नियमावली बनाउन माग। र दक्षिण एसियाली मुलुकको आर्थिक वृद्धि दर सुस्त हुँदै गएको विश्व ब्याङ्कको प्रतिवेदन, यो वर्ष 2.5% कमी आउने प्रक्षेपण। एभिन्युज एट बिजनेस आजलाई यति नै। अब तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।